सुरुङ खन्दै म त हिँडेँ काठमाडौँमा निकाल्नु पर्यो।
त्यो ढुङ्गाको मुनि पाइप छ के,
खै उता जाने
त्यो उता राख्नु न।
होइन, यहाँ पनि एउटा खोला त भेटिँदैन। किन धेरै बोल्नुहुन्छ भनेको त अध्यक्ष नै अध्यक्ष रहेछ।
हेलो साथीहरू, very very good afternoon to one and all. र सबैजनालाई दर्शक नमस्ते छ। र यो प्रोजेक्टको अब हामी अन्तिम, एकदमै अन्तिम अवस्थामा आइपुगेका छन् र यो लगभग लगभग अन्तिम पाइप हुनेछ जस्तो लाग्यो, किनभने यो ठ्याक्कै यहाँदेखि पानी ट्याङ्कीको एरिया सुरु हुन्छ र यहाँ चाहिँ यहाँसम्म पाइप आइसकेको अवस्था छ र युवाहरू भेला भएको छ। बिहान चाहिँ पानी परेको अवस्थामा अलिकति ब्रेक भयो र त्यसपछि यतापट्टि देखिसक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू यसरी खन्दै हुनुहुन्छ। र आज सार्वजनिक बिदाको दिन, घटस्थापना, र मेयर हर्क साम्पाङज्यू बिहान 7 बजे नै आउनुभएको थियो र केही बेर पानी परेको अवस्थामा रेस्ट भएपछि अहिले फेरि सबैजना यसरी जुटी परेका छन् र यहाँ देखिसक्नुहुन्छ। र यो चाहिँ अब फाइनल पाइप होला जस्तो छ साथीहरू। म तपाईँलाई तल देखाउनेछु, यहाँ यसरी यो देखाउनेछु। यो यहाँदेखि चाहिँ पानी ट्याङ्कीको एरिया सुरु हुन्छ र यतासम्म चाहिँ यो बाटो थियो। र साथीहरूलाई म जानकारी पनि गराउनेछु। यसपछि यो प्रोजेक्टको आज एन्डिङ भएपछि हामी केही बेरमा तेस्रो प्रोजेक्ट शिवजट्टा एरिया जानेछौँ। माथि 0 पोइन्टभन्दा माथि हो त्यो एरिया र मेयर हर्क साम्पाङज्यूसँगै हामी सबैजना जानेछौँ। तपाईँलाई एकछिनमा म त्यसको लाइभ भिडियो देखाउनेछु। र यतापट्टि देख्न सक्नुहुन्छ बिहानदेखि कन्टिन्युस खनिराख्नु भएको छ मेयर हर्क साम्पाङज्यू, उहाँको म लाइभ अपडेट तपाईँलाई देखाउनेछु।
नम्बर सहित अब थाहा पाइसक्नुभयो उहाँले, तर मैले केही गरिनँ। सिनियर इन्चार्ज अफसर जोसुकै होस् होइन, मैले।
हेलो, हामी स्वस्तिका चोकमा यहाँ काम हुँदैछ दाजु, यहाँ पछि जाने रे, यहाँ सकिनलाई अब यहाँ अन्तिम अन्तिम होला सायद। भयो भयो भयो। र साथीहरू यहीसँगै अब यो अन्तिम पाइप पनि खाल्डोमा यहाँ भित्र लगिसकेपछि अब यो कम्पाउन्डमा पुगिसकेको अवस्था छ र अब चाहिँ यो स्वस्तिका चोकको पानी ट्याङ्कीको एरियाभित्र पुगिसकेको अवस्था छ। म तपाईँलाई देखाउनेछु। र अब चाहिँ यो प्रोजेक्ट हाम्रो लगभग आज सकिन्छ। त्यसपछि टेक्निकल अलिकति काम हुन्छ, टेक्निकलको साथीहरूले, मिस्त्री साथीहरू लगायत अरूजनाले गर्छ। त्यसपछि हामी श्रमदान गर्ने दाजुभाइहरू चाहिँ अर्को प्रोजेक्टमा तेस्रो आयोजना शिवजट्टामा जानेछौँ अलि पछि। यतिखेरको लागि चाहिँ तपाईँलाई लाइभ अपडेट यो। र साथीहरू यहाँ देखिसक्नुहुन्छ धराने दिदीहरूले सहयोग गर्नुभयो, तर नाम खुलाउनु चाहनुहुन्न, यस्तो छ दयालु धराने जनताहरू। यहाँ दिदीहरूले सहयोग गर्नुभयो र यसको माइकिङ गर्नु पर्दैन, कसैलाई भनिराख्नु पर्दैन भन्ने भन्नुभएको छ। तर यहाँ चाहिँ मैले भिडियो बनाउँदैछु, सानो भिडियो, यो चाहिँ उहाँलाई प्रेस गर्नेको लागि हो। र साथीहरू आज दिउँसोको 12 बजिसकेको अवस्था छ, तर पनि मेयरहरूको साम्पाङ लगायत सबै धरानी युवाहरू यसरी खटिराख्नु भएको छ।
म पस्छु, तपाईँ गर्नु म पस्छु।
खै हजुर अलिकति
लाठी
यो तपाईँको खुट्टामा छ होला है।
यो निकाल्नु पर्दैन होला।
सुरुङ खन्दै म त हिँडेँ काठमाडौँमा उता जाने
ढुङ्गाको मुनि पाइप छ त्यो उता राख्नु न।
होइन, यहाँ पनि एउटा खोला त भेटिँदैन।
काठमाडौँमा बालेन शाहले खोला निकाल्यो, गार्डन निकाल्नु।
धरानमा पनि त अनि एउटा खोला भने
गर्नु पर्यो नि त, गर्नु पर्यो नि।
अलि उता जानु।
बालेन शाह हर्क साम्पाङको जस्तो नाम आउनु पर्यो, काम गर्नु पर्यो।
छोडो छोडो उता
अर्को सर, हामी पनि धरानको एउटा खोला खोजौँ। होइन, रियल्ली खोला नै भराएको छ क्या?
सक्दो
होइन नि,
भएकै नाला त भेटेको छैन।
होइन, तपाईँको बजार बिचमा छ। धरानमा खोला, धरान बिचमा छ, बजारको बिचमा छ।
माछा भौडी
खोला त अब हामी त
बेसी तल मात्र त ओपन छ नि, माथि त लुक्या छैन।
हामी त सबै भाग्नुपर्ने भयो नि त, यो त सबै खोलामै हो, सबै हामी खोलामै बसेका छौँ। त्यो त सानो छ र पो खोज्यो, यहाँ त खोला पहिले यो सर्दु र सेउती एउटै थियो अरे, त्यहाँदेखि सेउती उता गएर त्यहाँदेखि सर्दु यता गएर चाहिँ यहाँ
माछा भौडी त भौडी नै हो। त्यहीँदेखि खोलाको तल अनि सभागिले खोला
सेउती र सर्दु एउटै थियो अरे।
मलाई दिउँ खै। तपाईँलाई मैले यो भेटाएर दिएँ। ल।
माता ल माता भित्र
यहाँ धुई पखाली गर्दा पुरै हिरा
अब हामी जान्दैनौँ यसलाई जे गरे पनि अब हामी ढुङ्गा भन्छौँ।
पहिला त बाटो त यत्रो थिएन नि त, बाटो त यता थियो भनेपछि यता नै हो।
मलाई त शङ्का त यहाँ लागिरहेको
हलले गुरिलो बनाएको
कसैलाई त थाहा छैन यो धरानको खानेपानी र फलामको चिउरा एउटै हो। पानी पखाल्नु
निकाल्नुपर्छ नि त।
त्यत्रो हान्नु हुँदैन नि त, भरे फेरि निस्किन्छ अनि खोला भेट्यो भने फेरि
सिधाले त यही नै हुनुपर्ने।
अर्थिङ केही गरेको छैन कि यसलाई नकाटौँ, के पनि नगरौँ न।
होइन, यो यता कता चेन्ज भएको छ यो। यति अग्लो यति गहिरोसम्म त्यो आउनु पर्ने, उ त्यहाँको हिसाबमा त यति मात्रै छ नि।
बल्ल भेटियो।
ढुङ्गा चाहिँ भेटिएछ। त्यहाँबाट त त्यहाँ आउनु यो छड्के लगाएछ है क्या? होइन, यतिसम्म
यता बढौँ कि के हो अलिकति?
अलिकति अगाडि गर्ने हो कि भनेको नि, यता यहाँसम्म। यो बाङ्गो छ जस्तो छ कि त्यहाँनिर त। यो त बाटो थिएन नि, अस्ति भर्खर त छोडाएको यो।
यो बाइक छ नि, बाइक
अर्काको एरियै थियो नि।
यसरी भर्काउनु भने जानकारी गराइदिनु पऱ्यो बरु।
माथि भन्दा त उता दिँदा हुन्छ ल, मुनिबाटै।
बाटो फ्याँक्नु गाह्रो हुन्छ मुनिबाट। बाटो यतै नझरौँ भाइ, उतै फ्याँकौँ।
त्यसलाई बरु यतै फ्याँकौँ न, नजाइकन यतै सोरौँ न, यतै सोरौँ न।
अलिकति छामु त साथी, त्यहाँ कहाँनिर पर्छ सिधा पाइपले पाइप छामु न त्यहाँ।
नपरोस् है। यस्तो गएको छ कि
यो छर्के होला
होइन, यो छर्के नै हुन्छ क्या, बाटो बढाएको हो नि त अस्ति।
बाटो बढेको अरे।
यस्तो रहेछ, यस्तो लो होइन, म
एउटा त्यो
कता
सब पाइप भेट्यो।
यता पनि यो बिल्ला गरिदिए बाटोमा यसरी राख्छ, यसरी लाउँछ नि, के चेक गर्छ नि।
नापौँ त कति फिट छ, खै उ त्यो
नापौँ कति फिट
भाइलाई थाहा छ, दुःख त गरिरहेछ, त्यहीँ त झुकिरहेछ।
भाइ भेटेन, भेटेन
यत्रो गहिरो छ अनि
होइन
तल तल ट्याङ्क तल यसो घुमाउ न।
ल यति छ होइन
हो कि।
अब हाम्रो शरीरमा फ्याट भन्ने चिज हुँदैन, मसल्स मात्रै हुन्छ।
स्वास्थ्य धराने
ब्रिटिस फ्याट भन्ने चिजै हुँदैन।
ब्रिटिस भर्ती अब केटाहरू राम्रो चेक जाँच गरेर चाहिँ यहाँ अब यहाँ काम गर्ने चाहिँ चेक नगरिकन लाँदा हुन्छ।
देख्ने बित्तिकै
चेकै नगरी लाँदा हुन्छ। सब कुरोमा एक्सपिरियन्स छ अब। पाइप जोडोदेखि सबै डाँडा पाखा सब होइन।
जान बित्तिकै फिट हुन्छ।
अब चाहिँ होइन, सस्तो र सुन्दर युवा खोज्नु पऱ्यो नि धरानमा आउनुपर्छ नि हामी त। मिहिनेत गर्न नि सिकायो नि त। इजरायल नेपाली समाजबाट पनि धरानले केही सहयोगको आशा गरेको छु। नेपाली समाज होला।
चाहियो भने त मैले गर्नु
ए
बिस्तारै समेत
पहिला गेट बनाउनु।
अब हामी शिव झट्टाबाट चाँडै ल्याउँदैछौँ, अर्को मुहान थप्दैछौँ।
इजरायलबाट चाहिँ नि लुम्बिनी कपिलवस्तु दिवस अभियानको संस्थापक अध्यक्ष परे।
हजुर, धरान
किराँत राई यायो खाएको पनि संस्थापक अध्यक्ष हो होइन।
ल हजुर।
अनि जनजाति
किन धेरै बोल्नुहुन्छ भनेको त अध्यक्ष नै
त्यहाँको जनजाति महासङ्घ दर्ता गर्ने मान्छे दर्ता गरिदिने मान्छे मै हो। अब हेर्नु ठुलो किन
धरानको लागि पनि
घमण्ड छैन क्या ममा पनि। सानै हुन राम्रो हुन्छ। फलेको आगो जहिले पनि हुन्छ। त्यही कारणले गर्दाखेरि हामी मानव हो होइन, हामी मानवकै लागि गरेको त म ठुलो ठाउँमा बसेर चाहिँ अर्कालाई झुक्क्याउने चाहिँ गर्नलाई होइन। त्यो हिसाबले चाहिँ अब म एक ठाउँ भन्न पनि मन लाग्दैन क्या मलाई। हेर्नु है, किनभने म त कुकुर बिरालो जस्तो भएर हिँड्न मन लाग्छ क्या। मान्छेले हेरेको। ल त हजुर, नमस्कार गरेँ यहाँ सम्पूर्णलाई।
धरानलाई बाल्नुपर्छ।
धरान बाल्ने काम अब यहाँका इजरायली भएर चाहिँ अब अलिअलि बुढाखाका त लागेका छन्।
होइन, लाग्नु पर्यो नि।
बुढाखाकाले बाटो देखाउने,
ल त हजुर, अब ल त हजुर, मेयर साहब अनि यहाँ सम्पूर्णलाई मैले बिदा गरेँ, बाई बाई गरेँ। सफलताको कामना मबाट।
शुभयात्रा भन्नुपर्दा हामीले हात जोड्यौँ।
उँधो नफ्याँकु, यतै मेयर साहबलाई धेरै यता हजुर अलिकति
गर्नुहुन्छ। आश चाहिँ त्यही हो, बाटो बढाएर चाहिँ यता थियो होला भन्ने मात्रै हो।
यही होला, यो प्लास्टिकहरू छ नि, यो प्लास्टिकहरू पनि छ नि, हामी हानौँ न यहाँनिर।
15 र झन्डै 14लाई पनि मिल्यो भने 14लाई पनि दिनुपर्छ।
साथीहरू, म उहाँको ड्रेस देखाउन चाहन्छु।
उहाँको ड्रेस यस्तो अवस्थामा छ। आज बिहानदेखि खटिराख्नु भएको थियो। उहाँको ड्रेस म तपाईँलाई देखाउने छु। यस्तो ड्रेस भएरसम्म काम गर्नुभयो।